र मेरो व्यक्तिगत तर्फबाट सबैलाई साथीलाई नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिले प्रज्ञा प्रतिष्ठानलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो तामाङ भाषामा हाम्रो पत्रिका अब अमृत दाई यहीँ हुनुहुन्छ, उहाँको निकै अगाडिदेखिको प्रयास हो र पटक पटक उहाँ यहाँ प्रज्ञा प्रतिष्ठानमा पनि लामो समयदेखि जोडिएको हुँदा उहाँले कुरा पनि उठाउनु भएको हो। तैपनि योभन्दा अगाडि प्रकाशन हुन सकेको थिएन। अहिले जुन प्रज्ञा प्रतिष्ठानमा कुलपतिज्यूको नेतृत्वमा नयाँ टिम आइसक्नु भएपछि एक खालको पहल भयो, यो एकदमै राम्रो भएको छ। यसले अब हामीले बाहिर आफ्नो ठाउँबाट प्रकाशन गर्ने तामाङ दाजङ पत्रिका लगायत अरू पनि छन्, समुदायको तर्फबाट गर्ने त छँदै थियो, तर राज्यको तर्फबाट प्रकाशन को कार्य यो भएको छ, यो एकदमै राम्रो भएको छ। त्यसैले अब यो प्रज्ञा प्रतिष्ठानलाई विशेष धन्यवाद भन्न चाहन्छु। अघि रचनाजीले भन्नुभयो केही ढिलो हुन गएको हो। त्यसमा चाहिँ एउटा त रचनाजीले भनेको अब हाम्रो अलिकति स्तरीय बनाऊँ, अब हाम्रो नियमित लेखन जस्तो अब तामाङ दाजङ अनि अरू अरू पत्रिका जस्तो मात्रै चाहिँ नगरौँ, अलिक त्योभन्दा राम्रो गरौँ भन्ने उसमा ढिलो भयो। अर्को चाहिँ यो खुला विश्वविद्यालयले तामाङ अध्ययनमा एउटा कार्यक्रम प्रारम्भ गरेपछि त्यहाँ तामाङ अध्ययन चाहिँ पढाउन त्यसमा लाने भइसकेपछि अलिकति हाम्रो सोचमा पनि परिवर्तन आयो थोरै। त्यसको लागि अब हामीसँग त सामग्री त छैन, त्यहाँ पढाउने विषयहरूमा कम्तीमा भाषा साहित्य, तामाङ भाषा साहित्यको क्षेत्रको केही सामग्रीहरू चाहिँ काम लागोस् भन्नेतिर पनि ध्यान दिँदा अलिकति ढिला हुन गएको हो। अब आगामी दिनमा त्यति नहोला र हामीले सकेसम्म राम्रो गरेका छौँ। यद्यपि काम गर्दा गर्दा केही त्रुटिहरू भएको छ, नभएको होइन। म कार्यकारी सम्पादकको हिसाबले मैले आफै पनि कतिपय कुरा सुधार्न सक्ने कुराहरू त्यहाँ अलि समय हरेक कुराले गर्दा केही त्रुटिहरू छन्। त्यसमा आगामी दिनमा त्यसलाई सच्याउँदै जानेछौँ र सम्पूर्ण यहाँ उपस्थित तामाङ साथीभाइहरू, लेखकहरू हुनुहुन्छ, यहाँहरू सबैलाई अब आगामी अङ्कको लागि विशेष लेखहरू अब नियमित लेखिरहनु भएको छ, त्योभन्दा अलिक विशेष खालको लेखहरू अलि लेखेर सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि गर्छु। म यति भन्दै आफ्नो कुरा यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो उपस्थिति गरिमामय छ। यस उपस्थितिका लागि म हार्दिक सम्मान व्यक्त गर्दछु। संयोगले बिनाथिङ तामाङको याम्बु नेर भन्ने कथा सङ्ग्रह प्रकाशन गर्नु अगाडि उनको त्यो पाण्डुलिपि पढ्ने क्रममा निकै बाक्लो छलफल बिनासँग मेरो भएको थियो। त्यति बेला मैले धेरै बिनाका कथाहरूमा प्राप्त गरेको तामाङ समुदायको जीवन, मनोविज्ञान, आन्दोलन, उटुटीले मलाई धेरै नै भावुक बनाएको थियो। त्यस पछाडि समयक्रम बित्दै आउँदा यो एकाडेमीमा आइपुग्यो। संयोगले मातृभाषा साहित्य विभागको जिम्मेवारी सम्हाल्नु पर्यो। अनि तामाङ भाषाको पत्रिका निकाल्ने सन्दर्भमा छलफल हुँदै गर्दा पत्रिकाको नाम फेरि याम्बुलिङ जोड्यो। उता पुस्तकको नाम याम्बुनेर, यता पत्रिकाको नाम याम्बुलिङ। यो मेरो लागि याम्बु अत्यन्त प्रिय र सम्मानयोग्य नाम हो। बिनाजीको त्यो कथा सङ्ग्रहलाई पनि म अहिले सम्झिरहेको छु। भाषाको सन्दर्भमा त हामी नेपालका सबै मातृभाषीहरूको साझा समस्या हो। हामी यहीँ कतै नजिकै छौँ जस्तो लाग्छ, तर धेरै सीमान्तमा पारिएकाहरू हौँ हामी। हामी यहाँ सँगै छौँ जस्तो लाग्छ, तर सँगै हुँदाहुँदै पनि टाढा भएकाहरू हौँ हामी, टाढा पारिएकाहरू हौँ हामी। यहाँ हाम्रो भाव जस्तो कि एउटा मातृभाषीले आफूलाई सोच्दाखेरि जहिले पनि आफ्नो मातृभाषाबाट सोचिरहेको हुन्छ, तर त्यो भाव उसले कुनै अर्को भाषाबाट प्रकट गर्दै गर्दाखेरि उसको भाव पूर्ण रूपमा भन्न सकिरहेको हुँदैन। त्यसकारण अर्को भाषीले त्यसलाई सहज रूपमा नबुझेको पनि हुनसक्छ, धेरै त नबुझे जस्तो गरेको पनि हुनसक्छ। अघि प्रसङ्ग कुलपतिज्यूले उठाउनुभयो, तामाङहरू जो यही राजधानीको वरिपरि यति धेरै आफ्नो भाषा, संस्कृति, सभ्यता जोगाएर बाँचिरहनु भएको छ, बसिरहनु भएको छ सदियौँदेखि, तर यही एकाडेमीमा तामाङहरूको भाषा, साहित्य, संस्कृतिका बारे बहस हुनको लागि चाहिँ 68 वर्ष किन पर्खिनु पर्यो होला? यो गम्भीर कुरा हो। यसलाई सहज रूपमा सोचेर, सहज ठानिदिएर, होइन राज्य व्यवस्था नै त्यस्तो थियो भनिदिएर मात्रै पुग्दैन। यसका अर्थ राजनीति, यसका सामाजिक राजनीति, सांस्कृतिक राजनीति, मनोवैज्ञानिक राजनीति, यी सबै कुराहरूलाई हामीले बोध गर्नुपर्ने हुन्छ। आजभन्दा 25-30 वर्ष अगाडिदेखि यही नेपाल भाषाको, नेवार भाषाको, नेपाल भाषाको पत्रिका थायबो निस्किँदा यो याम्बुलिङ किन निस्कन सकेन होला? पर ताप्लेजुङ, पाँचथर, तेह्रथुम अथवा लिम्बुवानको फक्ताङलुङ निस्किँदै गर्दा याम्बुलिङ किन निस्किन नसकेको होला? यसरी सोच्ने हो भने कहीँ कतै अलिकति अर्कै व्यवहार पो गरियो कि भन्ने कुरा महत्त्वपूर्ण हो। नेपाली भाषा, खस नेपाली भाषालाई मात्रै नेपाली भाषा मान्ने जुन भाष्य र मनोविज्ञान तयार गरियो त्यसले नै हो बिगारेको, यसमा त दुई मत छैन। नेपाली भनिसकेपछि नेपालमा बोलिने सबै मातृभाषाहरू, सबै भाषाहरू नेपाली हुन्। नेपालमा बस्ने नेपाली नागरिकता लिएका सबै समुदायका मानिसहरू नेपाली हुन् भन्ने भाव र भाष्य निर्माण गरिएन। सीमित वर्ग, सीमित तबकाको भाष्यका आधारमा जब मुलुक चल्यो, जब मुलुकले आफूलाई अगाडि लान खोज्यो, त्यही भएर मुलुक सधैँ एकै ठाउँमा रहिरह्यो। आफू मात्रै अगाडि जान्छु, मेरो भाषालाई मात्रै अगाडि लान्छु भन्ने हुँदा त्यो भाषा पनि कहीँ पनि पुगेको छैन। मैले बार बार भन्ने गरेको छु, राज्यले खरबौँ खरबौँ लगानी गरेको खस नेपाली भाषाको चाहिँ हैसियत के छ त अहिले? हविगत के छ त अहिले? कतिवटा विद्यालयहरू त्यो खस नेपाली भाषामा छ। हामी हिसाब गरौँ त देशभरिमा नाम त सबै अङ्ग्रेजी नै अङ्ग्रेजी देख्छु म स्कुलहरूको, विद्यालयहरूको नामहरू। त्यो किन भयो त त्यस्तो? किन त्यस्तो भयो होला? अथवा किन दाबी गर्न सकेन होला? एउटा विद्यालय त नेपाली भाषामा राख्न नसक्ने यो मुलुक उसले के पढाउँछ होला? यसरी सोच्यो भने सायद हामीले पनि अलिअलि भावुक, अलिअलि गम्भीर, अलिअलि हल्का महसुस पनि गर्न सकिन्छ होला। राज्यले त्यत्रो लगानी गर्दा त हविगत गुमाउँदै गइरहेको भाषाको अवस्था छ। अहिले त धेरै साथीभाइहरूले नेपाङ्ग्रेजी भन्नुहुन्छ, तर त्यो अब अङ्ग्रेजीले जित्ने अवस्था भइसकेको कतिपय अवस्थामा देख्छु म। किनभने नेपाल भन्ने यस्तो मुलुक रहेछ जसले आफ्नो कुनै पनि उत्पादन आफूले गरेको रहेन रहेछ। सबै आयातमा आधारित वस्तुहरू चलाउनु पर्ने हुँदा त्यो आयातित वस्तुहरूको नाम त्यही भाषामा भन्नुपर्ने बाध्यता छ। हामीले मोबाइल नै भन्नुपर्ने बाध्यता छ, हामीले फेसबुक नै भन्नुपर्ने बाध्यता छ, हामीले टिकटक नै भन्नुपर्ने बाध्यता छ, हामीले कम्प्युटर नै भन्नुपर्ने बाध्यता छ। भनिसकेपछि सबभन्दा ठुलो कुरा आजको शताब्दीमा चाहिँ हाम्रो भाषालाई हामी प्रविधिमा उत्पादनमा कसरी जोड्न सक्छौँ, महत्त्वपूर्ण कुरा चाहिँ यो रहेछ। मैले यो बस्दा बस्दै मैले एउटा यस्तो हेर्नु पो पर्यो भनेर हाम्रै नेपाल प्रज्ञा प्रतिष्ठानको एपमा सेकुवा भन्ने शब्दको अर्थ खोजेँ। आगोमा सेकाएर खाने भनेर भनेको रहेछ। अनि त्यसलाई चाहिँ त्यसको स्रोत चाहिँ कहाँ हो भनेर देखाएको रहेन रहेछ। त्यसको कारण के होला? अब सेकाएर खाने हो भने पनि त्यो वा भनेको चाहिँ के होला त? त्यसलाई पनि मजाले प्रस्ट्याइदिएको भने सायद कहीँ न कहीँबाट आउँथ्यो होला। वा चाहिँ हाम्रो बान्तावा भाषामा चाहिँ, मेरो बान्तावा भाषी भएको हुनाले म वा चाहिँ त्यो कुखुरासँग जोडिने कुरा हुन्छ। त्यसकारण कुखुरालाई सेकेको भन्ने सम्ममा त म कन्भिन्स हौला, होइन, कन्भिन्स हुन्छु होला, तर त्यसको कहीँ न कहीँ अर्थ होला, महत्त्वपूर्ण अर्थ होला। भन्नुको मतलब मैले के खोज्दैछु भन्दाखेरि हाम्रो आम जीवनमा हामी मिश्रित समाजमा बाँचेको हुनाले आम जीवनमा मिश्रित हामी जीवनहरू भोगेर आइरहेका छौँ। तर आफ्नो एउटा जुन राज्यले हिजोदेखि अपनाएर ल्याएको एउटा मूल भाषा छ, त्यो मूल भाषाको मनोविज्ञानबाट अरू भाषाहरूमाथि हामी प्रयोग गरेर त्यसलाई अर्थलाई पनि बेअर्थ बनाइदिने किसिमले हामीले शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। यो तमाम यो प्रक्रिया छ, धेरै छ यस्तो बाध्यता। अघि कुलपतिज्यूले कुरा उठाउनु भयो, खासमा हामी आउन साथै गरेको निर्णय, अझ यहाँ हाम्रो विभागका साथीहरू पनि हुनुहुन्छ, रचनाजी हाम्रो मेरै विभागको सदस्य पनि हुनुहुन्छ, सोमजी हुनुहुन्छ। हाम्रो विभागबाट पनि प्रस्ताव भएर सबभन्दा पहिले गरिएको निर्णय नै तामाङ, गुरुङ, मगर, थारू र राईहरूको एउटा साझा पत्रिका निकाल्न सकिन्छ भनेर पहिलो प्रस्ताव हामीले गरेका थियौँ र निर्णय पनि भएको थियो। तर समयले यसरी गर्यो, पहिलोचोटि एउटा तामाङहरूको टिम बन्या हो पत्रिकाको, तर त्यो टिमले काम गर्न सकेन। त्यस पछाडि त्यो अल्झिँदै रहँदाखेरि पछाडि फेरि एउटा टिम बनेर यो काम भएको। यति कुरा मैले एउटा विभागीय प्रमुख भएको हैसियतले, यो पत्रिकाको प्रधान सम्पादक पनि भएको हैसियतले भन्नुपर्छ भन्ने लाग्छ। र अघि कुलपतिज्यूले भन्नुभयो जस्तै हामी कम्तीमा रहँदा रहँदै सबै भाषाहरूलाई प्रतिनिधित्व गर्ने गरी हाम्रो इन्द्रेणी पहिलो अङ्क विशेषाङ्कको रूपमा निस्किसकेको छ, अब दोस्रो अङ्क पनि तुरुन्तै निस्किनेछ, त्यो बहुभाषिक छ र त्यसलाई विशेषाङ्कको रूपमा हामीले निकालिरहेका छौँ। 1 र 2 हाम्रो प्रदर्शनी कला विशेषाङ्क भनेर हामीले प्रकाशन गरेका छौँ। त्यस पछाडि हामी अर्को विशेषाङ्कमा हामी प्रवेश गर्दैछौँ। हामीसँग मेरै विभागबाट हाम्रो मातृभाषामा हाम्रो जाति समुदायको उत्पत्ति कथा प्रकाशन गर्ने, त्यसलाई खस नेपालीमा पनि अनुवाद गर्ने, जसले जुन उत्पत्ति कथाले कम्तीमा हाम्रो इतिहासको, हाम्रो मौखिक रूपमा बाँचेर रहेको इतिहासलाई कम्तीमा त्यसले उद्घोष गर्छ भन्ने हाम्रो बुझाइअनुसार अहिले 47वटा भाषी समुदायबाट उत्पत्ति कथा प्राप्त भइसकेको छ र त्यो बाँकी आउने क्रम जारी छ। यसै गरी 10वटा लोपोन्मुख भाषाहरू भनेर जसलाई स्वीकृत गरिएको छ ती भाषाहरूको एउटा साझा पत्रिका हामी तुरुन्तै त्यो भाषामा प्रकाशन गर्न गइरहेका छौँ। टिम बनिरहेको छ, काम भइरहेको छ र विशेष गरेर हाम्रो डाक्टर टेक गुरुङज्यूलाई मैले यसमा धेरै नै निवेदन गरिरहेको छु। उहाँले सायद नेतृत्व लिनुहुनेछ र काम अगाडि बढ्नेछ भन्ने म यहाँहरूलाई यो गर्छु। अघि यहाँ कुरा उठ्यो, मोरङ, सुनसरी र झापाको तराई क्षेत्रमा बसोबास गर्नुहुने अल्पसङ्ख्यक भनिएको भनौँ न, राजवंशी, धिमाल, ताजपुरिया, उराउ जस्ता 10वटा अल्पसङ्ख्यक जातिहरू समुदायको साझा संस्कृतिको रूपमा सिरुवा जाति भन्ने संस्कृति 10वटा अल्पसङ्ख्यक समूहले मान्नुहुन्छ। त्यसैलाई सम्बोधन गर्दै हामीले सिरुवा जातिरी भन्ने पत्रिका अहिले प्रकाशन भइसकेको छ, त्यसलाई हामी सार्वजनिक गर्न मिति मात्रै पर्खिरहेका छौँ। काम हुँदैछ, काम हुँदैछ, काम गरिनुपर्छ। कतिपय भाषामा निकै माथिल्लो तहबाट काम हुन्छ, त्यो अत्यन्त प्राज्ञिक ढङ्गले काम गरिएको पनि छ, भइरहेको पनि छ। तर कतिपय मातृभाषाहरूको अवस्था यस्तो छ जसलाई हामीले केही शब्दहरू मात्रै बाँचेका छन्, तिनलाई सङ्कलन गरेर राखिदिनु मात्रै पर्नेछ, जोगाइदिनु मात्रै पर्नेछ, बचाइदिनु मात्रै पर्नेछ। अवस्था यो पनि छ। त्यसले गर्दा यो भाषालाई बचाउनको लागि एउटा टेकोको रूपमा रहेको साहित्य, त्यो विभागको एउटा प्रमुखको हैसियतले कम्तीमा हामीले हाम्रो कार्यकाल छँदाखेरि सबै भाषाहरूको लागि ढोका खोलिदियौँ भने त्यस पछाडि आउने कुनै पनि माइकालालले यो कामहरूलाई रोक्न सक्दैन। तर त्यसको लागि तपाईँ चाहिँ सधैँ सचेत रहनुपर्छ। तपाईँले भन्न सक्नुपर्छ, हिजो यो प्रज्ञा प्रतिष्ठानले गर्न सकेको काम आज तिमी कसरी गर्न सक्दैनौ भनेर प्रश्न गर्ने हिम्मत चाहिँ तपाईँले राख्नुपर्छ। अनि मात्रै तपाईँको निरन्तरताको कुरा रहन्छ। म चाहिँ अहिले अघि कुलपतिज्यूले पनि सङ्केत गर्नुभयो, मैले चाहिँ अहिले प्रश्न गर्न थालेको के मात्रै हो भने हिजोका हाम्रा अग्रज भनिएको पदाधिकारीहरूले हामीले आज सीमित स्रोतका बावजुद पनि यति काम मातृभाषामा गर्दै गर्दा हिजो किन सोच्नु भएन, यति मात्रै प्रश्न गरिरहेको छु। म धेरै उहाँहरूसँग तर्क वितर्क गर्दिनँ। हामी काम गरौँ, हाम्रो कामलाई हामीले निरन्तरता दिने, अझ यसलाई सुशिक्षित बनाउने, अझ प्राज्ञिक बनाउने हामी प्रयत्नमा लागौँ। यही नै कुरा म यहाँहरूलाई निवेदन गर्छु। र याम्बुलिङ आज प्रकाशन भयो, यसको लागि म सबैमा हार्दिक बधाई शुभकामना पनि व्यक्त गर्दछु। बाहिर चिया खाजाको व्यवस्था छ, त्यसलाई पनि ग्रहण गरिदिनु होला। आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। नमस्कार।